एक भोट राष्ट्रलाई र एक भोट हिन्दु शास्त्रलाई भनेर मैले भनेको छु। नेपालीहरू चाहे हामी जुनसुकै पार्टीको भए पनि हाम्रो पहिचान छ, सनातनी सभ्यताहरू छ। हामी हिन्दूहरू जति पनि हामी चाहिँ तपाईँको हिन्दू, बौद्ध, किराँत होइन, बन, जैन, सिख जति पनि छौँ, हामीले हाम्रो पहिचान सुरक्षित गर्ने समय हो। र मान्छेहरूले भन्छन् जनमत गर्ने के गर्ने, यही हो जनमत भन्ठान्नुहोस् होइन। यसपटक हिन्दु राष्ट्रलाई भोट हाल्नुहोस् होइन। प्रत्यक्षमा तपाईँहरूले हलो छापमा भएका उम्मेदवारहरू, एकदमै सशक्त उम्मेदवारहरूलाई भोट हाल्दै हुनुहुन्छ भने दोस्रो समानुपातिक भोट पनि तपाईँहरूले हिन्दु राष्ट्रको लागि, आफ्नो पार्टीलाई होइन, राष्ट्र बचाउनको लागि हिन्दु राष्ट्रको लागि भोट हाल्नुहोस् भन्छु म चाहिँ।
तपाईँको यो स्लोगन अब हुन त तपाईँले बडो क्याची स्लोगन दिनुभयो, एक मत राष्ट्रलाई, एक भोट हिन्दु शास्त्रलाई, बडो राम्रो क्याची स्लोगन पनि लाग्यो।
एक भोट राष्ट्रलाई, हिन्दु शास्त्रलाई। हजुर,
तर यो अलिक पुरानो ढट्टाकै कुराहरू भयो जस्तो लाग्छ क्या। राप्रपा पटक पटक भन्दै आएको छ हामी हिन्दू राष्ट्र स्थापित गर्छौँ, अहिलेसम्म पनि सम्भावना त्यो नदेखिनु, त्यसको छाँटकाट नदेखिनु, राजा आफै निर्मल निवासमा बसिरहनु, उहाँले कुनै पहल नगर्नु, यसलाई चाहिँ कसरी जनताले पत्याउने भन्ने कुरा हो।
राजाले पहल गर्ने होइन नि, राजा म बन्छु भनेर राजाले पहल गर्ने होइन, जनताले आवश्यकता बुझेर भदौ 23-24 गतेको रात जब राज्यविहीनताको रात थियो, आम नेपालीहरूलाई राजा भइदिएको भए अभिभावकत्व हुन्थ्यो, राजा जनतालाई छोडेर भाग्दैनन् भन्ने अटुट अविश्वास त त्यो दिन त महसुस त गरियो नि त होइन।
त्यतिखेर आएन भने अहिले कसरी आउँछ?
होइन, यस्तो राजाले रक्तपातको राजनीतिमा राजा स्थापित हुने होइन, राजा राजनीतिभन्दा माथि हुनुहुन्छ, राजा देशको अभिभावक हुनुहुन्छ। आज त्यही 24 गते ल सबैले भन्दाखेरि नेताहरूले पनि भने त राजाले अस्वीकार गर्नुभयो भनेर हामीले राजालाई त्यहाँनिर ल्याएर स्थापित गरेको भए भोलि अर्को चाहिँ तपाईँको पक्षले आएर राजा हुँदैन भनेर पनि त भन्न सक्छ। त्यही भएर राजा जहिले पनि राष्ट्रिय सहमतिबाट मात्र आउनुहुन्छ। र हिन्दु राष्ट्रको कुरा नि तपाईँले भन्नुभयो किन सक्नुभएन, किनभने हिन्दु राष्ट्र नेपालीले हटाएको होइन नि त, धर्मनिरपेक्ष नेपालीले चाहिँ हामीले चुनेको होइन नि त। यति मात्रै हो कि तपाईँको अन्तरिम संविधान जब जारी भयो, अन्तरिम संसदले कसैले थाहै नपाएको कुरा 12 बुँदेमा पनि थिएन, 8 बुँदेमा पनि थिएन, शिखर बैठकमा पनि नभएको कुरा अचानक हिन्दु राष्ट्रको चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष भयो भनेर यो त विदेशीले लादेको भन्ने कुरा त सर्वविदितै छ यसलाई होइन।
त्यही त, जनतालाई कसरी बुझाउनुहुन्छ त?
होइन, यो कुरा त जनताले बुझ्नु पर्यो होइन। टिका लाएर मठ मन्दिर गर्ने, पूजा गर्ने, सबै गर्ने, तर राजा चाहिँ के अरे राष्ट्र चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर त भएन नि त। तपाईँको इस्लाम राष्ट्र हुने, इसाई राष्ट्र हुने, त्यही इसाई राष्ट्रहरूले चाहिँ यहाँ धर्मान्तरण गरेर आज हाम्रो हिन्दू राष्ट्रको पहिचान हटाउँदाखेरि तपाईँ हामी चाहिँ सचेत हुँदैनौँ भने यो त हाम्रो ठुलो दुर्भाग्य हो, गल्ती गरिरहेका छौँ हामीले। धर्म भनेको तपाईँको हाम्रो पहिचानको लागि मात्रै होइन नि, धर्मसँग हाम्रो देशको कुटनीति जोडिया छ। धर्म, संस्कृति, सभ्यता भनेको त तपाईँको मूल नै रहेन भने के हुन्छ त हाम्रो अस्तित्व होइन। धर्म भनेको अर्थतन्त्र, तपाईँको देशको कुटनीतिसँग जोडिएको विषय भएको भएर यसलाई चाहिँ धर्मको राजनीति गरे होइन राप्रपाले, धर्मको लागि चाहिँ राजनीति गरिरहेका छौँ कि हामी। त्यही भएर जसरी हुन्छ देशभरिको मान्छेको मनमा छ हिन्दु राष्ट्र स्थापना हुनुपर्छ भन्ने कुरा यो पटक पनि हामीले गर्न सकेनौँ भने चाहिँ देश चाहिँ ठुलो दुर्घटनातर्फ जान्छ। तपाईँहरू आफै पनि, म नेपाली जनतालाई के भन्छु भने एकपटक नेपाल सरकारको स्थानीय तहको बजेटहरू हेर्नुहोस्, केन्द्रको बजेटहरू हेर्नुहोस्। हिन्दू धर्मको मठ मन्दिरमा तपाईँको 5% बजेट परेको छ भने जुन किसिमको इसाई धर्मान्तरण गराइरहेको छ नि अहिले, त्यसमा तपाईँको चाहिँ कतिौँ गुणा बढी बजेट छ कि होइन। आज मठ मन्दिरहरू चाहिँ जीर्ण अवस्थामा बन्दै गर्दाखेरि पार्टी प्यालेस, हस्पिटल भन्दै तपाईँको चर्च बनाइराखेको छ। हेर्नुहोस्, वास्तविक इसाईले कहिले पनि धर्मान्तरण गराउँदैन र हिन्दू धर्मको विरुद्धमा लाग्दैन। तर जो यो आयातित मान्छेहरू छन्, जो यो कोरियन मिसनरीहरू छन्, यिनीहरूले खुले आम धर्मको व्यापार गरिरहेछन्। नेपालको गरिबीको, नेपालको चाहिँ नेपालीहरूको पछौटेपन जुन छ केही ठाउँहरूमा, त्यसको फाइदा उठाएर उनीहरूले धर्मान्तरण गराएर धर्मको किनबेच गरेछ। हामी यसको विरुद्ध हो कि होइन।
भनेको राप्रपालाई आउने समानुपातिक मतले यसपटक हिन्दू राष्ट्रलाई स्थापित गर्न सक्छ।
हिन्दू राष्ट्र यसपटक स्थापित हुन्छ। आम नेपाली जनताले तपाईँको यो समानुपातिक मत मार्फत हामीलाई त्यो साथ दिनुहुन्छ भन्नेमा म निर्धक्क छु। किनभने यो लडाइँ, किनभने हामीले हटाएको होइन नि त होइन। राप्रपालाई तपाईँले राप्रपालाई मान्छेहरूले तपाईँहरूले सक्नु भएन भनेर भन्छ धर्म हिन्दू राष्ट्र बनाउनलाई होइन, तर नेपाली जनताले कहिले पनि एमाले, माओवादी, काङ्ग्रेसलाई 62-63मा त पछि तपाईँहरूले किन हटाउनु भयो धर्मनिरपेक्ष भनेर प्रश्न गर्न सक्छ त? सकेका छैन नि त अहिलेसम्म। सोधेका छौँ त हामीले, हामीलाई भोट माग्न आउने उम्मेदवारलाई हिन्दू राष्ट्र किन हटाइस् भनेर भन्न सकेका छौँ त? हामीले स्थापित गर्न नसकेको कारण त उनीहरूले विदेशीहरूसँग मिलेर नेपालको धर्मको पहिचान लुटेको हो नि त, धर्मनिरपेक्ष लादेको हो नि त। कसलाई फाइदा भयो त धर्मनिरपेक्षमा? अहिले बरु तपाईँको आन्तरिक धार्मिक द्वन्द्वहरू चाहिँ ठाउँ ठाउँमा हामीले देखेको छ, नत्र त हिन्दू राष्ट्रको पहिचान लिएकै समयमा काहीँ पनि नेपालमा त्यस्तो असहिष्णुता हामीले देखेकै छैनौँ, झनै सुरक्षित महसुस गर्थे। अहिले यो समयमा चाहिँ बरु मान्छेहरूले, अन्य धर्महरूले असुरक्षित महसुस गरे होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि यो व्यक्तिगत मुद्दा होइन, पार्टीको राजनीतिक मुद्दा होइन। हिन्दू राष्ट्रको पहिचान भनेको राजनीतिभन्दा माथि हो, राजाको मुद्दा पनि राजनीतिभन्दा माथि हो। त्यही भएर यसको जनमत पनि हुँदैन होइन, किनभने अल्पमतले जहिले पनि फेरि त्यो मत चाहिँ परिवर्तन गराउन खोज्छ। मान्छेहरूले किन तपाईँहरू जनमत गराउनुहुन्न भनेर भन्छन् नि हामीलाई, किनभने अल्पमत भनेको त एउटा कोही ल हामीले ल्यायौँ अरे, हामीले 51% ल्यायौँ अरे, त्यो 49%ले त भोलि फेरि जनमत माग्न सक्छ नि त। त्यही भएर यी राजनीतिक मुद्दा होइनन्, राजनीतिक मुद्दामा जनमत गर्ने हो, यस्ता मुद्दामा जनमत हुँदैन। राज संस्था र हिन्दू राष्ट्र नेपालको आवश्यकता हो। नेपालीहरूले यसपटक पनि बुझेनन् भने कहिले पनि बुझ्दैनन् जस्तो लाग्छ।
जस्तो जेनजी विद्रोहपछि जसरी पुराना दलहरूलाई अस्तित्व जोगाउन गाह्रो परेको छ र सबैले नयाँ भनिरहँदाखेरि अहिले उदाइरहेको रासोपालाई रोजिरहँदाखेरि राप्रपालाई अस्तित्व जोगाउन अहिले गाह्रो परेको हो या त्यो अस्तित्वको लडाइँमा राप्रपा हो?
हजुर हजुर हजुर। होइन, हामी त्यो अस्तित्वको लडाइँमा हामी छैनौँ। यो एक्जिस्टेन्सियल क्राइसिस चाहिँ तपाईँको एमाले, काङ्ग्रेस, माओवादीलाई नै भइसकेको छ होइन। माओवादी त छँदै छैन, अब त नेपाली कम्युनिस्ट पार्टी नै भइसक्यो। एक्जिस्टेन्सियल क्राइसिस, अस्तित्वको सङ्कट त त्यता भयो, हामीमा छैन। किनभने त्यो जेनजेड आन्दोलनकै क्रममा पनि उहाँहरूले लिएका मुद्दा राप्रपाले सबैभन्दा पहिला बोकेको मुद्दा हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा सबैभन्दा पहिला लिने नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो होइन। त्यही भएर हामीले त के भनिरहेको थियौँ भन्दाखेरि यी कुराहरू जब वार्ताको क्रममा जेनजेडका युवाहरू हुन्थ्यो, हामीले त उहाँहरूलाई सचेत गराइराखेको थियौँ, तपाईँहरूले संविधान संशोधन नगरी जानुभयो भने यसपटक पनि आफ्नो प्रधानमन्त्री चुन्न पाउनुहुन्न, यसपटक पनि संसदको यही म्याजिक नम्बरकै गणनाबाट नै प्रधानमन्त्री चुन्नुपर्छ र यो अप्ठ्यारो आउँछ भन्ने कुरा त हामीले भनेको थियौँ। त्यसले गर्दाखेरि अहिले पनि हामी के भन्छौँ भन्दाखेरि त्यो आन्दोलनको क्रममा तपाईँले हेर्नुभयो विभिन्न पार्टीका घरहरू, पार्टी कार्यालय जल्दै गर्दाखेरि राप्रपा चाहिँ खासै यसमा मान्छेहरूले राप्रपामा आक्रमण किन गरेनन् भने हामीले जहिले पनि इमान र निष्ठाको राजनीति गरेका छ, हामीले भ्रष्टाचार गरेका छैन। आज कुनै पार्टीका अध्यक्ष ठग बनेका छन्, कुनै विदेशी दलाल बनेका छन्, कसै विदेशीको एजेन्ट बनेका छन्, कसैलाई भ्रष्टाचारी भनेका छन्, कसैलाई हत्यारा भनेका छन्। राप्रपा मात्रै एउटा पार्टी हो जसको अध्यक्षलाई कसैले औँला उठाएर त भ्रष्टाचारी होस् भनेर भन्न सकेका छैन, कुनै ट्याग लाउन सकेका छैन। र पार्टीका अधिकांश नेताहरू चाहिँ त्यो आक्रोशबाट किन बचे भन्दाखेरि इमान र निष्ठाको राजनीति गरे हो।
जस्तो बारम्बार
जस्तो त्यो आक्रमण राज संस्थातर्फ पनि भएन नि त होइन। राष्ट्रपति प्रधानमन्त्री भाग्नै पर्दाखेरि राजा त निर्मल निवासमै हुनुहुन्थ्यो होइन। मान्छेहरूले राजाको विरुद्ध त नाराबाजी किन गरेन त जेनजेडले? किनभने जेनजेडले बुझेको छ नि त होइन। त्यसले गर्दाखेरि हामीलाई अस्तित्वको क्राइसिस छैन। कहिलेकाहीँ आक्रोशमा तपाईँको पोलिटिकल करेन्सी क्यास गरिन्छ कि अहिले केही पार्टी, नयाँ पार्टीहरूले गरेको त्यही हो, जनतामा आक्रोश छ र यो आक्रोशमा राजनीतिक मुद्रा कसले क्यास गर्यो भने केही विकल्पहरू भनिएकाले। तर मलाई चाहिँ विकल्प जस्तो लाग्दैन। अहिले चाहिँ केही साथीहरू आफ्नो स्वार्थ अनुकूलले राजनीतिमा हुनुहुन्छ कि कसैलाई आफ्नै चाहिँ तपाईँको अवैध भएका कुराहरूलाई वैध बनाउनु छ, कसैलाई आफूलाई सुरक्षित गर्नु छ, कसैलाई आफैलाई मुद्दा मामलाबाट निकाल्नु छ। त्यसले गर्दा आक्रोशमा क्यास गरेको पोलिटिकल करेन्सी दिगो हुँदैन।
जस्तो मैले यो कुरा किन पनि जोडेँ भन्दाखेरि तपाईँ भोलि पार्लियामेन्टमा पुग्दाखेरि पनि यी प्रश्नहरू आउलान्।
हजुर
यी प्रश्नहरू तपाईँका योभन्दा अगाडिका मान्यहरूलाई पनि आएका थिए होइन।
हजुर
कुरा के हो भन्दाखेरि गणतन्त्रको धारमा टेकेर यो संविधान बनेको हो र यो संविधान अनुरूप निर्वाचन हुँदैछ होइन। पुराना दललाई विस्थापित गरेर नयाँलाई रोजिँदैछ। त राप्रपा भनेको गणतन्त्रवादी एकातिर र राजसंस्थावादी अर्कातिर भनेर कित्ता छुट्याउने बेला आएको छ।
हजुर।
तपाईँहरूले चाहिँ यो चुनावलाई कसरी लिने? गणतान्त्रिक संविधानको चुनावलाई लिने कि या मुद्दाको चुनावलाई लिनुहुन्छ?
यस्तो हो, चुनाव त हामीले स्वीकार्छौँ भनेर पहिल्यैदेखि भनिरहेका छौँ नि त, किनभने संविधानले नै हामीलाई त्यो अधिकार दिएको छ। चुनावबाट निर्वाचित भएर पनि त्यो सदनमा हामीले सशक्त यो व्यवस्थाको विरुद्ध बोल्न।
मैले यसमा थप्न चाहेँ, तपाईँहरूको प्रतिस्पर्धी चाहिँ को हुनेछ?
होइन, प्रतिस्पर्धा त सबै दलहरू हुन्छन् होइन। प्रतिस्पर्धा अब चुनाव भनेको एउटा स्वस्थ प्रतिस्पर्धा हो, तर विचारमा हाम्रो कोहीसँग प्रतिस्पर्धा छैन। किनभने राप्रपाको जस्तो स्पष्ट विचार कुन पार्टीको छ त भन्नुहोस् न त। फरक होला, अधिकांश मान्छेहरूले त्यसमा सहमति नजलाउने होलान् खुला रूपमा, तर राप्रपा जस्तो स्पष्ट विचार कुनै पार्टीको छ त? आज हिन्दू धर्म मान्ने नमान्ने भन्ने पार्टी होइन, आज त हिन्दूको हामी संरक्षक हौँ भन्ने हामीले त बनायौँ नि त, त्यो पनि त हाम्रो विजय हो। हिजोसम्म चाहिँ धर्मको कुरै नगरौँ भन्ने पार्टीहरू आज चाहिँ तपाईँको हामी चाहिँ सनातनका चाहिँ संरक्षक हौँ भन्नु पनि हाम्रो एजेन्डामा मान्छेहरू आउनु हो। चाहे हामीले ल्याउँ चाहे अरूको सबैको सहयोगले ल्याउँ, हिन्दू राष्ट्रको मुद्दा त फर्किने अवस्थामा हामीले त ल्याइ पुर्यायौँ नि त। यो एक हिसाबले हामी विजय नै भइसकेका छौँ। हाम्रो प्रतिस्पर्धा विचारमा भन्नुहुन्छ भने कोहीसँग छैन, किनभने
भनेपछि विचारको कित्ता काट गर्ने बेला होइन कि
विचार त कित्ता काट भइसक्यो त, राष्ट्रवादी र गणतन्त्रवादी किन किन कित्ता काट भइसक्यो।
इलेक्सनले गर्छ अब चुनाव।
इलेक्सनको नतिजाले नै सबै कुरा चाहिँ सर्वमान्य हुन्छ भन्ने पनि छैन। हेर्नुहोस्, इलेक्सन भनेको 84को चुनाव 82मा हुन्छ भनेर कल्पना गरिएको थियो र इलेक्सनले दिगो निकास दिँदैन नेपालमा। र जुन किसिमको राजनीतिको चाहिँ एउटा लहर चलेको छ र जसलाई पनि राजनीति गर्नुपर्ने, जसलाई पनि सांसद बन्नुपर्ने, त्यो परिपक्वता पनि नचाहिने, त्यो विचार पनि नचाहिने, अध्ययन पनि नचाहिने, त्यो मेहनत पनि नचाहिने, जो पनि म सांसद बनेर एउटा चाहिँ लहर र रमाइलो स्टन्टको लागि सांसद बन्छु भन्ने मान्छेहरू पनि संसदमा चाहिँ जाने प्रयत्न गर्दैछन्। त्यसले गर्दा मैले यसलाई दिगो देखाएको छैन। राप्रपाले चुनाव अगाडि नवीन समझदारी गरौँ भनेर भनेकै त्यसैको लागि हो, किनभने यो चुनावले नयाँ ढोक्सा थाप्दैमा नयाँ कुरा के परिवर्तन आउने भयो त? ढोक्सो मात्रै नयाँ आउने भयो, विचार पनि पुरानै आउने भयो, व्यक्ति पनि पुरानै आउने भयो र सबैभन्दा ठुलो समस्या प्रवृत्ति पनि पुरानै रहने भयो। त्यसले गर्दा यो निर्वाचनमा तपाईँहरूले म त उत्साहित छैन, किनभने यसले ठोस परिवर्तन ल्याउँदैन, सम्भव छैन।
भनेपछि चुनावको माध्यमद्वारा राप्रपाले आफ्ना एजेन्डा स्थापित गर्दैन त्यसो भए?
होइन, चुनावको माध्यम हामीले सधैँभरि सदन र सडक दुइटैको चाहिँ तपाईँ प्रयोग गर्छौँ होइन। त्यो सदनमा त हामीले आवाज उठाउने हो र यसपटक त हामी जस्तो सशक्त आवाज पनि त्यहाँ पुग्ने तयारी गर्दैछौँ। त्यसैले गर्दाखेरि यो एजेन्डा त स्थापित हुन्छ, सडक र सदन दुवैबाट जुनबाट हुन्छ त्योबाट गर्ने हो।
अर्को तपाईँहरूले बारम्बार भनिरहेको एउटा प्रश्न, तपाईँले पनि भन्नुभएको छ, झापा लगायत अन्य आमसभामा पनि भन्नुभएको छ, राप्रपालाई पहिलो पार्टी बनाउने हो र राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने हो।
हजुर हो,
तपाईँका अध्यक्षले अस्ति पनि भन्नुभयो एउटा कार्यक्रममा, काठमाडौँमा यसपालि 10वटा क्षेत्र चाहिँ राप्रपाले जित्नेछ भन्नुभयो।
हो, सम्भावना छ।
तपाईँ आफै देश दौडा गर्दै हुनुहुन्छ, के छन् यसका आधारहरू, के देख्नु भएको छ सम्भावनाहरू?
हजुर, यस्तो छ, विचारको स्पष्टता नै एउटा मुख्य आधार हो होइन। र हाम्रो पार्टीको चाहिँ जुन किसिमको इमान्दार र इमान्दारीमा टेकेर गरेको राजनीति निरन्तरता नै हाम्रो शक्ति हो जस्तो मलाई लाग्छ। र अधिकांश उम्मेदवार युवा हुनुहुन्छ, देश बुझेको हुनुहुन्छ होइन। हामी कुनै ट्रेन्डमा राजनीति गर्न आएको मान्छे होइन। र म एउटा कुरा यहाँहरूलाई के भन्छु भन्दाखेरि योपालि पनि किन पनि काठमाडौँले विवेक प्रयोग गरेर चाहिँ तपाईँको भोट हाल्नुपर्छ भने नि, हामी अहिले टुरिस्ट राजनीतिको लागि तयार भएको देश होइन। जस्तो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि विदेशमा चाहिँ तपाईँको युरोपतिर, वेस्टर्न वर्ल्डतिर हामी के देख्छौँ भन्दाखेरि केही व्यक्तिहरू चुनावमा आउँछन्, सांसद हुन्छन्, अर्को पटक भएनन् वा छोडेर सर्लक्क नर्मल लाइफमा फर्किन्छन्। किनभने त्यो संरचना चाहिँ बलियो छ कि उनीहरूको इन्स्टिट्युसन अलरेडी एकदमै स्ट्रङ भएको छ, स्ट्रेन्थेन्ड छ। तर नेपालको इन्स्टिट्युसन्सहरू अहिले त्यो लेभलको चाहिँ सशक्त भइसकेका छैन। अहिले हामीलाई चाहिँ डेडिकेटेड पोलिटिसियन चाहिने समय हो कि। त्यही भएर पनि म चाहिँ राप्रपा जस्तो पुरानो संरचना तर नयाँ मान्छेहरू हामी आएको छौँ नि त पार्टीमा। यस्तो पार्टीहरूको डेडिकेटेड पोलिटिसियनले चाहिँ के गर्छ भन्दाखेरि पोलिटिक्समा अहिले हामीले एक्सपेरिमेन्ट गर्ने समय होइन होइन। केही साथीहरूले भन्नुभएको छ नि त 5 वर्ष गर्ने, हारियो भने ब्याक टु वर्क, फेरि त्यो होइन। हामीले कन्टिन्युस मेहनत गर्नुपर्छ। हामीले सदन बाहिर र भित्र दुवै समय बस्दाखेरि चाहिँ पोलिटिक्समा हामीले इन्टरभिन गर्ने, मेहनत गर्ने गर्नुपर्छ। किनभने हाम्रो राजनीतिक संरचनाहरू कमजोर छन्, भर्खरै बन्ने क्रममा छन्। यो व्यवस्था पनि खासै सशक्त नभएको कारणले गर्दाखेरि टुरिस्ट राजनीतिज्ञहरूलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने मान्यता भएको कारणले यो आधार चाहिँ हेर्छ जस्तो लाग्छ मलाई समाजले।
तपाईँले जोडिहाल्नुभयो, तपाईँले कुरा जोडिहाल्नुभयो, म थप्नेवाला थिएन, फेरि थप्न मन लाग्यो। तपाईँले जसरी टुरिस्ट भन्नुभयो, अहिलेको राजनीतिक सिनारी हेर्दाखेरि कलाकारदेखि होइन, सञ्चारकर्मीदेखि अभियन्तादेखि विभिन्न क्लस्टरका मान्छेहरू आएर अहिले इलेक्सन लड्दैछन्।
इन्फ्लुएन्सर इन्फ्लुएन्सर
यसले समग्रता यो रूपमा हेर्दाखेरि नयाँ भनेका पार्टीहरूमा पनि त्यो राजनीतिक धरातल भएका व्यक्तिहरूको देखिँदैन होइन। यसलाई चाहिँ भावी चुनौती कतिको आउन सक्छ? यसले गर्दाखेरि भनौँ न कतिपय त जेलिसको जस्तो हुन्छ कि जेलिसको जस्तो हुन्छ कि भनेर पनि भनिरहेका छन्। तपाईँको आकलन चाहिँ के छ यसमा?
मेरो यस्तो हो, 62-63 पछि पनि तपाईँको अन्तरिम संसद भएपछि 86 जना माओवादीहरूबाट हामीले ल्याएर संविधान चाहिँ के अरे संसद बनायौँ नि त, अन्तरिम संसद। अब त्यति बेला मान्छेले दुःख पाएका, यो गरेका, मेहनत गरेका, कोही लडाकु थियो होलान्, कोही के थियो होलान्, सबै ब्याकग्राउन्डका मान्छेहरू ल्याइयो होइन। सबै सीमान्तकृत वर्ग, यो वर्ग, त्यो वर्गको चाहिँ त्यहाँ रिप्रेजेन्टेसन चाहिन्छ भनेर ल्याइयो। तर त्यति बेला के हेरिएन भने सदनमा चाहिँ नीतिगत हस्तक्षेप गर्नको लागि, जवाफदेहिताको लागि त्यो अध्ययन चाहिन्छ, त्यो बौद्धिकता चाहिन्छ, त्यो चाहिँ तपाईँको नीतिगत हस्तक्षेप गर्न सक्ने क्षमता चाहिन्छ, नीति निर्माणको प्रक्रिया, ऐन कानुन चाहिँ बुझेको मान्छेहरू चाहिन्छ भने हेरिएन। हरेक वर्गका मान्छेहरू ल्याइयो तर त्यो सफल हुन सकेन। मलाई अहिले पनि डर के हो भन्दाखेरि हामी फेरि पनि 62-63 दोहोऱ्याउँदैछौँ। राजनीतिमा जो पनि आउन पाउँछ, तर तपाईँहरूले चाहिँ राजनीतिको यो मञ्चलाई चाहिँ एउटा एकपटकको लागि, एउटा फेमस हुनको लागि वा एकपटक सांसद भएर त्यो ब्याच लाएर हिँड्नको लागि होइन, निरन्तरता सहित आउनुहुन्छ भने तपाईँ जुन फिल्डबाट पनि आफ्नो एक्सपर्टिज लिएर आउनुपर्छ। तर मलाई डर यही छ, यसपटकको जुन किसिमको व्यक्तिहरूले चुनावमा प्रतिस्पर्धामा आइराख्नु भएको छ र जस्तो किसिमको आक्रोश र घृणाको राजनीतिलाई चाहिँ एउटा राजनीतिक मुद्रा बनाइराखिया छ, एउटा लहर, ट्रेन्ड, सामाजिक सञ्जाल नै तपाईँको चाहिँ इन्फ्लुएन्स गरेर गरिरहेको छ, त्यसले यो पटकको सदन पनि त्यति परिपक्व होला जस्तो लाग्दैन। परिपक्व सदन नहुने बित्तिकै नीति निर्माणमा नेपाल चुक्छ। त्यसैले गर्दाखेरि भोट पार्टीको लहर होइन, व्यक्ति पनि हेर्नुहोस् र पार्टीको विचार पनि हेर्नुहोस् भन्छ।
अब अन्तिममा खुसबुजी, जस्तो कि तपाईँ आफै राप्रपाको अनुहार बनेर क्याम्पेनमा जाँदै हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म तपाईँको यात्रा छ होला, तर कतिपयले अझ पनि प्रश्न के गरेर आएका छन् भने कतै त्यस्तो परिस्थिति सृजना हुने त होइन, यो चुनावै नहोला।
हजुर हजुर हजुर।
फागुन 21 गतेको सम्भावना के देख्नु भएको छ? यो चुनाव हुने सम्भावना देख्नुहुन्छ या फेरि केही कारणवश बिथोलिन सक्छ?
स्पष्टता चाहिन्छ भूराजनीतिक विषयमा, होइन, इतिहास बुझेको हुनुपर्छ, विचारमा अडिग हुनुपर्छ।
बालेनमा त्यो परिपक्वता देख्नुहुन्न?
उहाँले केही सुधारका काम गर्नुभयो काठमाडौँको महानगरको मेयरको रूपमा, तर सम्पूर्ण जिम्मेवारी जुन यहाँको जनताले उहाँलाई दिएको थियो, उहाँले आफै प्रतिबद्धता गरेका कुराहरू, फोहोर व्यवस्थापनका कुराहरू, फोहोर व्यवस्थापनबाट तपाईँको पिच गर्ने कुराहरू, काठमाडौँमा खानेपानीको समस्या समाधान गर्ने कुराहरूमा अझै पनि उहाँका धेरै कुराहरू बाँकी रहे। बिचबिचमा सामाजिक सञ्जालमा उहाँले दिएका अभिव्यक्तिले हामीले चाहिँ सोच्नुपर्ने स्थिति पनि आउँछ, होइन? किनभने भोलि प्रधानमन्त्री बन्दै गर्दाखेरि कुर्सी पछाडि ग्रेटर नेपालको नक्सा राख्न सकिँदैन कि, होइन? यो भनेको भूराजनीतिक रूपमा चाहिँ परिपक्वता चाहिन्छ। हामीले दुईटा ठुलो अर्थतन्त्र भएका मुलुकहरूलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ र प्रधानमन्त्री भनेको यो ख्याल ख्याल गर्ने कुरा होइन। राति 2 बजे 3 बजे स्टेटस लेखेर देशको प्रधानमन्त्रीलाई सुहाउँदैन, होइन? अब त्यसैले गर्दाखेरि चाहिँ मैले उहाँलाई के भन्छु भन्दाखेरि उहाँ अझै उहाँले त्यहाँबाट जित्नु नै भयो भने पनि उहाँ सांसदको चाहिँ अभ्यास उहाँले त गर्नुभएको छैन, हामी धेरैले गरेको छैनौँ। हामीले सिक्नुपर्ने समय हो, हामीले अध्ययन गर्नुपर्ने समय हो र हाम्रो उमेर पनि छ। त्यसले गर्दाखेरि एक किसिमको अनुभव र परिपक्वतालाई हेर्दाखेरि म अझै पनि हाम्रो पुस्ता प्रधानमन्त्री बन्न अझै तयार भएको छैन, हामीले मेहनत गर्नुपर्छ।
तपाईँहरूलाई चाहिँ जनताले किन पत्याउने? तपाईँहरूको प्रमुख एजेन्डा के बोकेर जाँदै हुनुहुन्छ?
होइन, यस्तो हो, अब प्रमुख एजेन्डा त स्थापित छ, हेर्नुहोस् होइन, हामीले बारम्बार यो कुराहरू उठाइराखेको छौँ। सुशासनमा लिएको अडान नै राष्ट्रिय प्रजातन्त्र पार्टीले हो। र अहिले मैले के भन्छु भन्दाखेरि देशको मेरुदण्ड भनेको अर्थतन्त्र नै हो। अर्थतन्त्र अहिले तपाईँले हेर्दा चाहिँ रेमिटेन्स बेस छ, होइन, रेमिटेन्समै हाम्रो सर्भाइभल छ नि त अहिले त। त्यसलाई हटाएर हाम्रो मुख्य योजना भनेको चाहिँ यदि हामीले संसदमा नीति निर्माणमा नीतिगत हस्तक्षेप गर्न पायौँ भने चाहिँ नेपालको अर्थतन्त्र भनेको तपाईँको नवप्रवर्तनमुखी हुनुपर्छ, इनोभेसन बेस्ड हुनुपर्छ, कृषि प्रविधि, होइन, तपाईँको चाहिँ अब सर्भिस डेलिभरी, पर्यटन, यी विचार यी यसमा अडिएको चाहिँ अर्थतन्त्र भयो भने देश चाहिँ मजबुत हुनसक्छ भन्ने हाम्रो विचार हो।